साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। तिमीले छोडेपछिको पीडा धान्नै सकेको छैन, तिमीले छोडेपछिको पीडा धान्नै सकेको छैन, छोडेको हौ अझ बिर्सिन मनले मान्नै सकेको छैन। तिमीले छोडेपछिको पीडा धान्नै सकेको छैन, छोडेको हौ अझ बिर्सिन मनले मान्नै सकेको छैन। हिजोसम्म तिमीसँगैको सफर नै सपना थियो, हिजोसम्म तिमीसँगैको सफर नै सपना थियो। तिमीले छोडेपछिको पीडा धान्नै सकेको छैन, छोडेको हौ अझ बिर्सिन मनले मान्नै सकेको छैन। हिजोसम्म तिमीसँगैको सफर नै सपना थियो, हिजोसम्म तिमीसँगको सफर नै सपना थियो, आज टुङ्गिएपछि कुनै सफर छान्नै सकेको छैन। रावाबेसी 2 खोटाङ स्थायी ठेगाना हुने मुक्तक स्रष्टा शिवानी साम्पाङको यसै मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयाम आज पनि यहाँहरूको गाउँ बस्तीमा आइसकेको छ। यहाँहरूले नै पठाउनुभएका मुक्तकहरू लिएर म उपस्थित भएको छु, मधुसुदन घिमिरे। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार यसै समय अर्थात् रातको 9:15 देखि 10 बजेसम्म तपाईँहरूले हामीलाई सुन्दै आइराख्नु भएको छ। नेपाली साहित्यको एउटा सशक्त विधा मुक्तक, जसको संरक्षण, सम्वर्धन र विकासका लागि क्रियाशील रहेको छ कार्यक्रम मुक्तक आयाम। म मधुसुदन घिमिरे छु। 10 बजेसम्म यहाँहरूलाई आज पनि मैले तपाईँहरूलाई साथ दिनेछु। यो सहयात्रा हाम्रो जारी रहनेछ। आजको श्रृङ्खला तपाईँहरूले हामीलाई यति बेला सुन्दै हुनुहुन्छ देशभरिका आधा दर्जन रेडियोहरूबाट। कपिलवस्तुबाट हामीलाई सुन्दै हुनुहुन्छ रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, त्यसै गरी मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्जबाट हामीलाई सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट रेडियोको आफ्नै वेबसाइटबाट पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज मुक्तक आयामबाट लाइभ यति बेला यहाँहरूले सुनिराख्नु भएको छ। आज साउन महिनाको अन्तिम हप्ता अर्थात् साउन 1 गते पनि रहेको छ र आजको श्रृङ्खलामा हामीले तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै वाचन गर्छौँ। कार्यक्रममा भर्खरै जोडिनुभएका नयाँ श्रोताहरू जति पनि हुनुहुन्छ, हाम्रो फेसबुकमा जोडिनु हुने श्रोताहरू र रेडियोबाट भर्खरै कार्यक्रम सुन्ने श्रोताहरूलाई छोटो जानकारी दिन चाहन्छु। मुक्तक विशेष रेडियो कार्यक्रम मुक्तक आयाममा हामीले तपाईँहरूले पठाउनुभएका मुक्तकहरू वाचन गर्दै आइरहेका छौँ। हरेक साता हाम्रो फेसबुक पेज मुक्तक आयाममा हामीले एउटा स्ट्याटस अपलोड गर्छौँ। सोही स्ट्याटसमा तपाईँहरूले कमेन्टमा आफ्ना मुक्तकहरू पठाउनु भएको हुन्छ र कमेन्टमा आएका मुक्तकहरूबाट छनौट गरेर उत्कृष्ट 15 टप 15 मुक्तकहरू हामीले हरेक साता लिएर आउने गर्दछौँ र आफ्नै आवाजमा मुक्तक वाचन गरेर पनि तपाईँहरूले सुनाउन सक्नुहुन्छ। हामीलाई आफूले वाचन गरेको भोइस क्लिपलाई चाहिँ हाम्रो फेसबुक पेज मुक्तक आयामको म्यासेज बक्समा तपाईँहरूले छोडिदिन सक्नुहुनेछ। आफ्नो पुरा नाम र ठेगाना पनि उल्लेख गर्नुहोला आफ्नो मुक्तक वाचन गर्नुभन्दा अगाडि। र उत्कृष्ट 15मा चाहिँ तपाईँहरू सहभागी हुनको लागि हाम्रो फेसबुक पेज मुक्तक आयाम आयाममा जान सक्नुहुन्छ। त्यहाँ हामीले हरेक साता एउटा स्ट्याटस अपलोड गरेका हुन्छौँ। त्यो स्ट्याटसमा कमेन्ट गर्नुहोस् आफ्नो मुक्तक र कमेन्टबाट हामीले उत्कृष्ट 15 मुक्तक छनौट गर्छौँ र त्यसै अनुसार आजको कार्यक्रममा पनि उत्कृष्ट 15वटा मुक्तकहरू मैले लिएर आएको छु। आज चाहिँ विशेष नयाँ साथीहरूका मुक्तकहरूलाई पनि मैले समावेश गर्ने प्रयास गर्नेछु। धेरै नयाँ साथीहरू हामीसँग जोडिनु भएको छ। सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो माया र साथको लागि। र म एकदमै खुसी छु तपाईँहरूसँग यसरी चाहिँ साक्षात्कार भएर तपाईँहरूले पठाउनुभएका मुक्तकहरू वाचन गर्न एउटा अवसर मिलिरहेको छ। त्यसै गरी नयाँ साथीहरूलाई पनि हामीले एउटा स्थान दिने प्रयास गरिरहेका छौँ कार्यक्रमबाट। र सुरुवाती चरणमा मैले कार्यक्रममा वाचन गरिसकेको छु शिवानी साम्पाङको मुक्तक। उहाँको ठेगाना रावाबेसी 2 खोटाङमा रहेको छ। उहाँको मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको शुभारम्भ भइसकेको छ। र अब भने तपाईँहरूका मुक्तकहरूलाई नै मैले अगाडि बढाउँछु, तर त्योभन्दा अगाडि एउटा हामी गीत सुन्छौँ। गीत सुन्न निकै नै रमाइलो हुन्छ नै। हामी कार्यक्रममा आज दुईवटा गीत मैले बजाउने छु। दुईवटा गीत नै एकदम राम्रो छ। केही पुराना गीतहरूलाई आज मैले समावेश गरेको छु र गीत मैले यहाँबाट तपाईँहरूलाई सुनाउँछु, तर त्यो गीत चाहिँ तपाईँहरूले नै छनौट गर्नुभएको, तपाईँहरूकै रोजाइमा रहेका गीतहरू चाहिँ रहेका छन्। आज पनि दुईजना साथीहरूले हामीलाई गीतको लागि अनुरोध गर्नुभएको थियो, त्यो गीतलाई म यहाँ बजाउन जाँदैछु। पहिलो हामी साङ्गीतिक आवाज म यहाँ जोड्न चाहन्छु। कालो चाहिँ गीत रहेको छ। धेरै श्रोताहरूले सुन्नुभएको पुरानो गीत हामी सुन्छौँ, प्रेमध्वज प्रधानको आवाजमा रहेको पर लैजाऊ फुलहरू। रेडियो कार्यक्रम मुक्तक आयाम। आफ्नै मान्छे पनि बैगुनी परेको अवगत होस्, आफ्नै मान्छे पनि बैगुनी परेको अवगत होस्, मनका रहरहरूको खुनी परेको अवगत होस्। आफ्नै मान्छे पनि बैगुनी परेको अवगत होस्, मनका रहरहरूको खुनी परेको अवगत होस्। कसैलाई आफ्नो शिरमा सजाउनुभन्दा पहिले, कसैलाई आफ्नो शिरमा सजाउनुभन्दा पहिले आफू कसैको पैताला मुनि परेको अवगत होस्। जलजला पर्वतका मुक्तक स्रष्टा निरज लजालुको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा निरज लजालुको मुक्तकसँगै तपाईँहरूलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। मधुसुदन घिमिरे छु। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको लागि हाम्रो फेसबुक पेज मुक्तक आयाममा आफूले आफूलाई लागेका सल्लाह सुझाव प्रतिक्रिया तपाईँहरूले राख्न सक्नुहुन्छ। facebook.com/मुक्तक आयाम हाम्रो यो पेज रहेको छ, जहाँ 4500 भन्दा बढी साथीहरू जोडिसक्नु भएको छ। यो छोटो समयमा तपाईँहरूले दिनुभएको यो चाहिँ एक खालको साथप्रति म आभार प्रकट गर्न चाहन्छु। आज उत्कृष्ट 15 टप 15 मुक्तकहरू मसँग रहेको छ। त्यसै गरी 3 जना साथीहरूले हामीलाई आफ्नै आवाजमा मुक्तक वाचन गरेर पठाउनु भएको छ। त्यो मुक्तकलाई पनि मैले जोड्दै जानेछु। दोस्रो मुक्तक मैले सुनाइसकेको छु। अब कार्यक्रममा तेस्रो मुक्तक यस प्रकार रहेको छ। मेहनत गरे आउँछ दाम केही गरेर देखाऊ, मेहनत गरे आउँछ दाम केही गरेर देखाऊ, दुनियाँले चिन्ने गरी नाम केही गरेर देखाऊ। मेहनत गरी आउँछ दाम केही गरेर देखाऊ, दुनियाँले चिन्ने गरी नाम केही गरेर देखाऊ। प्रेममा धोका भयो भनेर आत्महत्या गर्नुभन्दा, प्रेममा धोका भयो भनेर आत्महत्या गर्नुभन्दा धोका दिनेलाई पछुतो लाग्ने काम केही गरेर देखाऊ। निकै नै दमदार मुक्तक। यो मुक्तकका स्रष्टा हुनुहुन्छ मोती निरौला। मोती निरौलाको ठेगाना केपिलासगढी गाउँपालिका 7 खोटाङमा रहेको छ। पक्कै पनि प्रेममा धोका भयो भनेर आत्महत्या गरेको हामीले पाउँछौँ। मैले उसलाई पाउन सकिनँ जिन्दगीमा, उसले मलाई धोका दियो, मेरो जिन्दगी व्यर्थै हो, अब बाँच्नु यति नै हो भनेर चाहिँ हामीले त्यस्तो महसुस गर्छौँ। आत्महत्या गर्नु नै कुनै पनि कुराको समाधान चाहिँ पक्कै पनि होइन। यो चाहिँ हामीले अहिले धेरै नै यो घटना घटेको भएर पनि मैले यो कुरा भनेको छु तपाईँहरूलाई। र विशेष गरी प्रेममा चाहिँ कसैले तपाईँहरूलाई छोड्यो भन्दैमा, त्यो धोका दियो भन्दैमा आत्महत्या गर्नु चाहिँ बिल्कुल हुँदैन। बरु उसको अगाडि चाहिँ केही गरेर हामीले देखाउन सक्छौँ। उसको अगाडि नभइकन आफ्नो लागि केही गर्नुपर्ने हुन्छ। जिन्दगी आफ्नो लागि हो, आफ्नो लागि जिउनु पर्ने हुन्छ र आफूले नै आफ्नो लागि सब थोक गर्नुपर्ने हुन्छ। सङ्घर्ष चाहिँ सङ्घर्षशील हुनुपर्छ हामी र जिन्दगी सङ्घर्षमय पनि छ। हर पल हर क्षण हामी चाहिँ सङ्घर्ष गरिरहेका हुन्छौँ, बाँच्नको लागि सङ्घर्ष हाम्रो चाहिँ जारी हुन्छ। यो कुराहरू भने साथै धन्यवाद दिन चाहन्छु मोती निरौलाजीलाई। यो मिठो मुक्तक, समय सान्दर्भिक मुक्तक पनि लेखेर पठाउनु भएको छ। उत्कृष्ट 15बाट यो मुक्तक मैले लिएँ। न मित्र न आफन्तजन फुल जस्ता थिए, न मित्र न आफन्तजन फुल जस्ता थिए, बरु मेरा लागि दुश्मन फुल जस्ता थिए। न मित्र न आफन्तजन फुल जस्ता थिए, बरु मेरा लागि दुश्मन फुल जस्ता थिए। उही मान्छेले आज प्रहार गरी गएका छन्। न मित्र न आफन्तजन फुल जस्ता थिए, बरु मेरा लागि दुश्मन फुल जस्ता थिए। उही मान्छेले आज प्रहार गरी गएका छन्, जो पत्थर जस्ता थिएनन् फुल जस्ता थिए। एकदम मिठो मुक्तक, मेरुदण्ड राईको मुक्तक हो यो। सोलुखुम्बु उहाँको स्थायी ठेगाना। धन्यवाद मेरुदण्डजीलाई यो मुक्तकका लागि। पहिलो पटक नै हामीले तपाईँको मुक्तक मलाई लाग्छ कार्यक्रमबाट लिएका छौँ र यसको भाव पनि एकदमै मिठो लाग्यो मलाई। आफ्नै नजिकको मान्छेले हामीलाई प्रहार गरेर गएको हुन्छ, चोट दिने त आफन्तहरूले नै हुन्। कतै पढेको कुरा, कतै सुनेको कुरा पनि हो। भगवान मलाई आफ्नाहरूबाट बचाऊ, शत्रुहरूबाट त म आफै बच्नेछु भन्ने एउटा भनाइ पनि कतै छ, तपाईँहरूले पनि सुन्नुभएको होला। र त्यस्तै खालको एउटा मुक्तकबाट पनि आएको छ यो भाव। जो मान्छेले प्रहार गरिगएको छ त्यो मेरै नजिकको मान्छे थियो, त्यो पत्थर जस्तो थिएन, त्यो फुल जस्तो थियो, तर उसले नै प्रहार गरिगएको छ भनेर भन्दै हुनुहुन्थ्यो हामीलाई मेरुदण्ड राईजीले। उहाँलाई धन्यवाद दिन चाहन्छु। सोलुखुम्बुका स्रष्टा हुनुहुन्छ उहाँ। सँगै जाओस् प्राण खस्नलाई आँखामा पानी नहोस्, सँगै जाओस् प्राण खस्नलाई आँखामा पानी नहोस्, दैवको पनि निर्णय एक छोड्ने अर्को लानी नहोस्। सँगै जाओस् प्राण खस्नलाई आँखामा पानी नहोस्, दैवको पनि निर्णय एक छोड्ने अर्को लानी नहोस्। जिन्दगीभर सँगै जिउन पाऊँ बस त्यति भए पुग्छ, जिन्दगीभर सँगै जिउन पाऊँ बस त्यति भए पुग्छ, मुना मर्ने अनि एक्लिनु पर्ने मदनको कहानी नहोस्। मनहरी गाउँपालिका वडा नम्बर 3 मकवानपुरका मुक्तक स्रष्टा विक्रम घलानको यो मुक्तक मैले वाचन गरेँ। विक्रमजी, मुक्तकका लागि धन्यवाद। उत्कृष्ट 15बाट हामीले यो मुक्तक लिएका छौँ। पहिलो पटक नै तपाईँको मुक्तक यसरी वाचन गर्ने मौका पाएँ। जिन्दगीभर आफ्नो मान्छेसँग सँगै जिउन पाए हुन्छ। जिन्दगीको भर त हुँदैन, तर जति बाँचिन्छ सँगै हाँसी खुसी बाँच्नु पाए हुन्छ। तर कहिल्यै पनि मुना र मदनको जस्तो बिछोड चाहिँ म त्यो पक्कै पनि चाहन्न, मेरो जिन्दगीमा त्यो नहोस् भनेर चाहिँ प्रार्थना गर्छु भनेर मुक्तकबाट यो एउटा भाव चाहिँ हामीलाई बताउँदै हुनुहुन्थ्यो। म मधुसुदन घिमिरे छु। तपाईँहरू कार्यक्रम मुक्तक आयाममा हुनुहुन्छ। हामीलाई आधा दर्जन रेडियोहरूबाट सुन्दै हुनुहुन्छ। हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजीसम्म हामी गुन्जनी गर्छौँ। फेसबुकबाट लाइभ तपाईँहरूले हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर गर्न नभुल्नुहोला। रेडियोबाट सुन्दै हुनुहुन्छ भने आफ्नो नजिकका मित्रहरूलाई सुन्न सल्लाह दिन सक्नुहुनेछ। छैठौँ मुक्तक वाचन गर्नु मन लाग्यो यति बेला। हामीसँग 15वटा मुक्तक छन् र छैठौँ मुक्तक म यहाँ वाचन गर्छु। बाँकी 3वटा मुक्तकहरू पनि रहेका छन्। साथीहरूले आफ्नै आवाजमा हामीलाई वाचन गरेर सुनाउनु भएको छ। हुँदा हुँदै पनि नोक्सानी किन खुवाउँछन्, हुँदा हुँदै पनि नोक्सानी किन खुवाउँछन्, बन्द भएको मुख तानी किन खुवाउँछन्। हुँदा हुँदै पनि नोक्सानी किन खुवाउँछन्, बन्द भएको मुख तानी किन खुवाउँछन्। सोच्नु पर्ने कुरो छ मित्र, एकपल्ट सोच्नुहोस्। हुँदा हुँदै पनि नोक्सानी किन खुवाउँछन्, बन्द भएको मुख तानी किन खुवाउँछन्। सोच्नु पर्ने कुरो छ मित्र, एकपटक सोच्नुहोस्। मर्ने बेलामा सुनपानी किन खुवाउँछन्। सुर्नया गाउँपालिका बैतडीका मुक्तक स्रष्टा वीरेन्द्र विष्टको यो जोरदार मुक्तक मैले वाचन गरेँ। यो मिठो मुक्तकको लागि धन्यवाद दिन चाहन्छु वीरेन्द्र विष्टजीलाई। यो एकदमै मजासँगले प्रश्न गर्नुभएको छ, सोच्नुपर्ने कुरा छ, एकपटक सोच्नुहोस् भनेर चाहिँ भन्दै हुनुहुन्छ। मर्ने बेलामा सुनपानी किन खुवाउँछन्, यो सोच्नै पर्ने एउटा प्रश्न हो। म धेरै बोल्न चाहिनँ। यो मिठो मुक्तकका लागि धन्यवाद दिन चाहन्छु वीरेन्द्र विष्टजीलाई फेरि एकपटक।
एउटा देश प्रेमले ओतप्रोत रहेको मुक्तक मसँग रहेको छ। हामी फरक भावका मुक्तकहरू पनि लिन्छौँ र माथिदेखि तलसम्म मैले मुक्तक वाचन गरिराख्दाखेरि तपाईँहरूले पनि त्यो महसुस गर्दै हुनुहुन्छ। हरेक मुक्तकहरू आफैमा उत्कृष्ट छन्। उत्कृष्ट 15 मुक्तकबाट नै मैले लिएको छु। धेरै राम्रा मुक्तकहरू आएका छन् र तपाईँहरू पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो कार्यक्रममा मुक्तक आयाम हाम्रो फेसबुक पेज, यो पेजमा लाइक गर्नुहोस्। हरेक साता हामीले अपलोड गर्ने एउटा स्ट्याटसमा कमेन्ट गर्नुहोस् र उत्कृष्ट 15को लागि तपाईँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। यात्रामा रोमलिएको मान्छे हुँ, बाटो देखाइदिनुहोस्। यात्रामा रोमलिएको मान्छे हुँ, बाटो देखाइदिनुहोस्। मनमा वेदनाका थुप्रै घाउ छन्, खाटो देखाइदिनुहोस्। यात्रामा रोमलिएको मान्छे हुँ, बाटो देखाइदिनुहोस्। मनमा वेदनाका थुप्रै घाउ छन्, खाटो देखाइदिनुहोस्। परदेशको जुनसुकै कुनामा म मरे पनि, परदेशको जुनसुकै कुनामा म मरे पनि, मेरो लासलाई मेरै देशको माटो देखाइदिनुहोस्। बेलबारी लालबित्ती 2 मोरङका स्रष्टा रिजाल विनोदको यो मुक्तक मैले वाचन गरेँ। एकदमै मिठो मुक्तक। परदेशको जुन कुनै कुनामा पनि मेरो मृत्यु भएको खण्डमा म मेरै माटोमा समर्पित हुन चाहन्छु। मेरो लासलाई मेरै देशको माटो देखाइदिनुहोस्। त्यो राष्ट्रको माटो, त्यो आफ्नोपनको माटो, आफू जन्मेको ठाउँको माटो, त्यसको त्यो माटोको महत्त्व निकै नै हुन्छ र राष्ट्रियता भन्ने कुरा यहाँनिर झल्किन्छ। अब अरू मुक्तक वाचन गर्न चाहन्छु। आज मुक्तक आयाममा हामी उत्कृष्ट 15 मुक्तक वाचन गरिरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्दैछ यो मुक्तकहरू हामीलाई कमेन्ट गर्नुहोला र तपाईँहरूले यो मुक्तकलाई पढ्न पनि पाउनुहुन्छ है। त्यो चाहिँ कार्यक्रम सके पछाडि हामी सम्भवतः भोलितिर युट्युबको भिडियो पनि राख्छौँ सँगै, र यो मैले जति पनि वाचन गर्छु यो मुक्तकहरूले तपाईँहरूले फेसबुकमा पनि पढ्न सक्नुहुनेछ। नभए पनि यस्तो आदत भनिदिनुहोस् न, नभए पनि यस्तो आदत भनिदिनुहोस् न, अरे ठ्याक्कै यही बखत भनिदिनुहोस् न। नभए पनि यस्तो आदत भनिदिनुहोस् न, अरे ठ्याक्कै यही बखत भनिदिनुहोस् न। उनले छोरो पढाउनकै लागि इज्जत बेचिन्, उनले छोरो पढाउनकै लागि इज्जत बेचिन्। नभए पनि यस्तो आदत भनिदिनुहोस् न, अरे ठ्याक्कै यही बखत भनिदिनुहोस् न। उनले छोरो पढाउनकै लागि इज्जत बेचिन्, अब पैसा ठुलो कि इज्जत भनिदिनुहोस् न। मध्य बिन्दु 10 नवलपुर स्थायी ठेगाना हुने स्रष्टा सागर पाण्डे चिरञ्जीवीको यो मुक्तक मैले वाचन गरेँ। एकदमै दमदार मुक्तक थियो यो। छोरो पढाउनकै लागि उनले इज्जत बेचेकी छिन्, अब पैसा ठुलो कि इज्जत ठुलो। यो एउटा सामाजिक खालको मुक्तक पनि हो। मैले जुन भर्खरै वाचन गरेँ सागर पाण्डे चिरञ्जीवीको मुक्तक, निकै राम्रो मुक्तक। यसमा चाहिँ सामाजिक कुराहरू छर्लङ्ग रूपमा चाहिँ हामीले देख्न सक्छौँ। हाम्रो दृष्टिकोण, मान्छेप्रतिको दृष्टिकोण के रहेको छ भन्ने पनि हामीले पाउँछौँ र बाध्यताकै कारणले पनि आफ्नो इज्जत चाहिँ बेचिन्छ कहिलेकाहीँ, त्यो कुराहरू चाहिँ रहन्छन्। जिन्दगी बाँच्नुपर्ने अवस्था जब आइदिन्छ, सास फेर्नै पनि गाह्रो भइसके पछाडि मान्छेले जे पनि गर्नुपर्ने हुन्छ भन्ने एउटा भाव पनि यहाँनिर हो। यो मुक्तकको लागि धन्यवाद दिन चाहन्छु। मलाई एकदमै मन पर्यो यो मुक्तक। सागर पाण्डे चिरञ्जीवीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। नवलपुरबाट हामीलाई मुक्तक पठाउनु भएको थियो। अब अर्को मुक्तक छ, यो पनि सामाजिक खालको नै मुक्तक भन्न चाहन्छु म। र समाजमा भएका धेरै कुराहरूलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ मुक्तक मार्फत, र हामीले देख्दै सुन्दै आएका कुराहरूलाई नै एउटा मुक्तकको संरचनामा मात्र त्यसलाई चाहिँ ढाल दिनुभयो भने त्यो एकदमै राम्रो बन्छ र फरक तरिकाले हामीले चाहिँ त्यो मुक्तकलाई थोरै लेख्न सक्यौँ भने समाजमै देख्दै सुन्दै आएका कुराहरूलाई चाहिँ अझै हामीले चाहिँ कलम मार्फत चाहिँ त्यसलाई चाहिँ शब्द मार्फत उजागर गर्न सक्यौँ भने त्यो अत्यन्त राम्रो हुन्छ, त्यो प्रभावकारी पनि त्यो बन्छ भन्ने मलाई लाग्छ। यो मुक्तक वाचन गर्न चाहन्छु अहिलेलाई। कसैले सिकायो या आफै सिकेर हस्ताक्षर गर्नुभयो, कसैले सिकायो या आफै सिकेर हस्ताक्षर गर्नुभयो, या त छोराछोरीको मायामा बिकेर हस्ताक्षर गर्नुभयो। कसैले सिकायो या आफैले सिकेर हस्ताक्षर गर्नुभयो, या त छोराछोरीको मायामा बिकेर हस्ताक्षर गर्नुभयो। सन्तानको लागि आमाहरूको लगानी सम्मेलन हुँदा, सन्तानका लागि आमाहरूको लगानी सम्मेलन हुँदा एकजना आमाले मृगौला झिकेर हस्ताक्षर गर्नुभयो। अलेसी तुवाचुङ नगरपालिका 10 खोटाङ स्थायी ठेगाना हुने स्रष्टा अम्बिर राईको यो मुक्तक मैले वाचन गरेँ।
धेरै राम्रो मुक्तक, यो पनि एकदम राम्रो मुक्तक थियो। यसमा पनि एकदमै यो भाव स्पष्टसँग चाहिँ आएको छ। सन्तानको लागि आमाहरूले कतिसम्म पनि गर्छन्, त्यो आमाहरूको योगदान, आफ्नो छोराछोरीप्रतिको योगदान, आफ्नो सन्तानप्रतिको योगदान चाहिँ एकदमै ठुलो हुन्छ, त्यसलाई भुल्नु हुँदैन। र त्यो एउटा उदाहरण पनि, त्यो ज्वलन्त उदाहरण यो मुक्तकबाट पनि हामीले पाएका छौँ। धेरै कुराहरू बोलेको छ यो मुक्तकले, तपाईँहरू आफैले चाहिँ महसुस गर्न सक्नुहुन्छ। दशौँ मुक्तक वाचन गर्न चाहन्छु म। थाहा छैन म भित्र के देखेर आयो, थाहा छैन म भित्र के देखेर आयो, बुझेर आयो या त नबुझेर आयो। थाहा छैन म भित्र के देखेर आयो, बुझेर आयो या त नबुझेर आयो। हरेक समस्यामा साथ दिन्छु भन्ने मान्छे, हरेक समस्यामा साथ दिन्छु भन्ने मान्छे आज आफै समस्या बनेर आयो। सानीभेरी गाउँपालिका 8 रुकुम पश्चिमका मुक्तक स्रष्टा जनक बुढाथोकीको यो मुक्तक मैले वाचन गरेँ। रुकुमतिर हामी अब लाग्दैछौँ। अब अगाडिका मुक्तकहरू रुकुमबाट हामीलाई चाहिँ धेरै प्राप्त भएका छन्। जनक बुढाथोकीजी आगामी दिनहरूमा हामीलाई सम्झिँदै रहनुहोला। उत्कृष्ट 15बाट हामीले यो मुक्तक लियौँ। अहिलेको लागि चाहिँ म मुक्तक वाचनलाई थोरै यहाँ विश्राम दिन्छु। मैले वाचन नगरेर हामीसँग एकजना श्रोता यहाँनिर हुनुहुन्छ, सन्दीप भट्ट। सन्दीप भट्टलाई म यहाँ स्वागत गर्न चाहन्छु। उहाँले आफ्नै आवाजमा मुक्तक हामीलाई वाचन गरेर सुनाउँदै हुनुहुन्छ। अहिलेको लागि सुनौ धादिङका मुक्तक स्रष्टा सन्दीप भट्टको यो मुक्तक।
नमस्ते, म सन्दीप भट्ट धादिङदेखि। कोही आउँछन् रुवाएर जान्छन्, बर्सातमा पनि मनमा धुवाएर जान्छन्। कोही आउँछन् रुवाएर जान्छन्, बर्सातमा पनि मनमा धुवाएर जान्छन्। अचम्मैका हुँदा रहेछन् अक्सर मान्छेहरू, चुपचाप चुपचाप झुटा कसम खुवाएर जान्छन्। चुपचाप चुपचाप झुटा कसम खुवाएर जान्छन्।
सन्दीपजी, धन्यवाद मुक्तकका लागि। धादिङबाट हामीलाई सम्पर्क गर्नुभएको छ, आफ्नै आवाजमा मुक्तक वाचन गरेर पठाउनु भएको छ। आगामी दिनहरूमा हामीलाई सम्झिनुहोला, अझै राम्रा मुक्तकहरू लेख्नुहोस्। शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरू पनि मुक्तक वाचन हामीलाई चाहिँ गरेर सुनाउन चाहनुहुन्छ भने सुरुवाती चरणमा मुक्तक वाचन गर्नुहोस् आफ्नै आवाजमा। त्यस पछाडि आफूले वाचन गरेको त्यो भोइस क्लिप छ, त्यो भोइस क्लिपलाई चाहिँ हाम्रो फेसबुक पेज मुक्तक आयामको चाहिँ मेसेज बक्समा तपाईँहरूले छोडिदिन सक्नुहुन्छ। आफ्नो पुरा नाम र ठेगाना पनि मुक्तक वाचन गर्ने बेलामा चाहिँ रेकर्ड गर्न नभुल्नुहोला। अहिलेको लागि गीत सुन्छौँ। साउन महिनामा हामी छौँ, मैले भनिहालेँ यो साउन महिना भन्दा साथ धेरै कुराहरू यसले चाहिँ बोकेर आएको हुन्छ। यो गीत सुन्छौँ, रञ्जित गजमेरको सङ्गीत रहेको छ र आशा भोसलेले चाहिँ यसमा आवाज दिनुभएको छ। नेपाली चलचित्र बाँसुरीबाट यो गीत चाहिँ रहेको छ। अहिलेको लागि सुनौ झझल्को लिएर आएछ साउन। रेडियो कार्यक्रम मुक्तक आयाम। सम्झिएर मिठा पलको सपना देखि पुग्छ, आयो भने झझल्को सपना देखि पुग्छ। सम्झिएर मिठा पलको सपना देखि पुग्छ, आयो भने झझल्को सपना देखि पुग्छ। हामी गरिबको जीवन यसै गजबको छ, सम्झिएर मिठा पलको सपना देखि पुग्छ, आयो भने झझल्को सपना देखि पुग्छ। हामी गरिबको जीवन यसै गजबको छ, झुपडीमा बसी महलको सपना देखि पुग्छ। रुकुम बापीकोट 10 स्थायी ठेगाना हुने स्रष्टा सन्देश देवकोटाको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा सन्देश देवकोटाको मुक्तक वाचनसँगै फेरि पनि स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि तपाईँहरूले मिठो गीत सुन्नुभयो र कार्यक्रम मुक्तक आयाम तपाईँहरूले अहिले सुन्दै हुनुहुन्छ। फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष लाइभ तपाईँहरूले सुन्दै हुनुहुन्छ र विभिन्न वेबसाइटबाट पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। हाम्रो पात्रोमा यो 6वटा रेडियो मध्ये जुन कुनै रेडियो ट्युन इन गरेर सुन्न सक्नुहुन्छ। कार्यक्रम सकिसके पछाडि युट्युबमा हामीले कार्यक्रमलाई अपलोड गर्छौँ। हरेक साता तपाईँहरूले युट्युबमा मुक्तक आयाम सर्च गरेर पनि सुन्न सक्नुहुन्छ। आज हामी 54औं श्रृङ्खलामा चाहिँ रहेका छौँ। मुक्तक आयाम एपिसोड 54 भनेर तपाईँहरूले युट्युबमा खोज्नुभयो भने हामीलाई भेट्न सक्नुहुनेछ। कार्यक्रम मुक्तक आयाम तपाईँहरूलाई थाहा नै छ, मुक्तक वाचन नै गर्छु म। कार्यक्रममा तपाईँहरूले पठाउनुभएका मुक्तकहरू मसँग रहेका छन्। उत्कृष्ट 15 मुक्तक, टप 15 मुक्तकहरूको श्रृङ्खलालाई मैले बढाइरहेको छु। साथै तपाईँहरूले आफ्नै आवाजमा आफूले आफ्नो मुक्तक पनि वाचन गरेर हामीले सुनाइराख्नु भएको छ। अगाडि एउटा मुक्तक तपाईँहरूले सुनिसक्नु भएको छ, आफ्नै आवाजमा वाचन भएको मुक्तक। अब हामीसँग दुईवटा मुक्तक पनि रहेका छन्, त्यो अन्त्यमा म सुनाउनेछु। उत्कृष्ट 15मा रहेको 12औं मुक्तकलाई अगाडि वाचन गर्न चाहन्छु म। यादमा डुबेर तस्बिर छुनु भाग्यमा रहेछ, यादमा डुबेर तस्बिर छुनु भाग्यमा रहेछ, केही पल हाँस्नु धेरै पल रुनु भाग्यमा रहेछ। यादमा डुबेर तस्बिर छुनु भाग्यमा रहेछ, केही पल हाँस्नु केही पल रुनु भाग्यमा रहेछ। प्रेम गर्दा सातौं जुनी सँगै बाँच्ने भनी गरे पनि, प्रेम गर्दा सातौं जुनी सँगै बाँच्ने भनी गरे पनि, जिन्दगीमा केही क्षण सँगै हुनु भाग्यमा रहेछ। सानीबेरी गाउँपालिका 1 रुकुम पश्चिमका स्रष्टा सोनु खड्काको यो मुक्तक मैले वाचन गरेँ। सातै जुनी सँगै बाँचौँला भनेर त्यो कसम खाएको हुन्छौँ र त्यो कसम चाहिँ टुटेको छ आज। जिन्दगीमा छोटो समय केही क्षण मात्र तिमीसँग हुन पाएँ, तर ठिकै छ, म यो कुरामा कुनै गुनासो गर्दिनँ। न त गुनासो छ तिमीप्रति, गुनासो त केवल यो समयप्रति रहेको छ मलाई, जसले हामीलाई छोटो समयमासम्म मात्र सँगै बनायो। तर म भाग्यमानी ठान्छु आफूलाई, केही क्षण भए पनि तिम्रो साथ पाएँ, तिम्रो माया पाएँ। यस्तै भाव भएको मुक्तक सोनु खड्काको मुक्तक थियो। सोनुजी, यहाँलाई धन्यवाद। मुक्तक आयाममा तपाईँले बेला बेला मुक्तक पठाउनु भएको हुन्छ। उत्कृष्ट 15बाट हामीले यो मुक्तक लियौँ। गाउँमा छौ कि सहर सोधिरहन्छौ, कस्तो चल्दैछ जीवनस्तर सोधिरहन्छौ। गाउँमा छौ कि सहर सोधिरहन्छौ, कस्तो चल्दैछ जीवनस्तर सोधिरहन्छौ। बिर्सियौ होली सोचेको थिएँ होइन रहेछौ, बिर्सियौ होली सोचेको थिएँ होइन रहेछौ, बेला बखत हालखबर सोधिरहन्छौ। रुकुम पूर्वका स्रष्टा निर्मल खड्का निर्जलको यो मुक्तक मैले वाचन गरेँ। एकदमै मिठो मुक्तक। जब हामी एकअर्काबाट टाढियौँ त्यस पछाडि मैले महसुस गरेँ तिमीले मलाई बिर्सिसकेकी छौ, अब सायदै मलाई सम्झिने छैनौ पनि। हुन त घृणा गर्छु भनेर टाढिएकी थियौ तिमी मेरो जीवनबाट, तर पनि मलाई खुसी लाग्छ अझैसम्म पनि तिमीले मलाई बिर्सिन सकेकी रहेन रहेछौ। सायद बिर्सिन नसकेरै होला बेला बेला मेरो हालखबर सोधिरहने, मेरो बारेमा चासो किन हुन्थ्यो त त्यसो भए। यस्तै भावले सजिएको मुक्तक निर्मल खड्का निर्जलको मुक्तक थियो यो। रुकुम पूर्वबाट हामीले लियौँ। उत्कृष्ट 15 मुक्तकमा दुईवटा मुक्तक मात्र बाँकी भएका छन्। यो समय जति नै लामो भए पनि एकदमै छोटो लाग्छ। तपाईँहरूको मुक्तक वाचन गर्दा गर्दै 40 मिनटको समय कति बेला सुरु हुन्छ र कति बेला जान्छ त्यो मलाई पत्तै हुँदैन। अझै त्यो माथि एकदमै राम्रा मुक्तकहरू हामीलाई कार्यक्रममा प्राप्त भएका हुन्छन्। 14औं मुक्तक वाचन गर्न चाहन्छु अहिलेको लागि। चुनौतीहरू हुन्छन् खासमा काँडाहरू हुन्छन्, त्रास थप्छन् त्रासमा काँडाहरू हुन्छन्। चुनौती हुन्छन् खासमा काँडाहरू हुन्छन्, त्रास थप्छन् त्रासमा काँडाहरू हुन्छन्। चुनौतीहरूलाई चुनौती दिँदै फुल्नुपर्छ मित्र। चुनौती हुन्छन् खासमा काँडाहरू हुन्छन्, त्रास थप्छन् त्रासमा काँडाहरू हुन्छन्। चुनौतीहरूलाई चुनौती दिँदै फुल्नुपर्छ मित्र, चुनौतीहरूलाई चुनौती दिँदै फुल्नुपर्छ मित्र। हेर त फुलकै आसपासमा काँडाहरू हुन्छन्। पश्चिम रुकुमका मुक्तक स्रष्टा शरद डाँगीको यो मिठो मुक्तक मैले वाचन गरेँ। चुनौतीहरूलाई चुनौती दिएर नै अगाडि बढ्ने हो। जिन्दगीमा चुनौती छैन त त्यो जिन्दगीको के मजा, जिन्दगीमा दुःख छैन त त्यो सङ्घर्ष गरिसके पछाडि आउने सुखको के मजा। त्यसैले दुःख हुन्छ जिन्दगीमा, चुनौतीहरू हुन्छन् जिन्दगीमा, सङ्घर्षशील बन्नुपर्छ हामी। सङ्घर्ष गर्दै गर्दै अघि बढ्दै गर्दा जब सफलता पाइन्छ नि, त्यो सफलतामा खुसी हुनुको मजा छुट्टै छ। जसरी फुलकै आसपासमा पनि काँडाहरू हुन्छन्, त्यसरी नै मान्छेको जिन्दगी हो, मान्छेको जिन्दगीमा चुनौतीहरू छन्, दुःखहरू छन्। यस्तै भाव हामीलाई मुक्तकबाट बताउँदै हुनुहुन्थ्यो पश्चिम रुकुमका स्रष्टा शरद डाँगी। उहाँलाई धन्यवाद दिन चाहन्छु। 15औं मुक्तक वाचन गर्छु। त्योभन्दा अगाडि हामीसँग अझै दुईवटा मुक्तक पनि बाँकी छन्। त्यो चाहिँ तपाईँहरूले नै हामीलाई आफ्नै आवाजमा वाचन गरेर पठाउनु भएको छ। त्यो मुक्तकलाई पनि म यहाँ तपाईँहरू समक्ष सुनाउनेछु।
15 मुक्तक वाचन गर्न चाहन्छु अहिलेको लागि। एक र एक जोडेर चार बनाइदिए भने, एक र एक जोडेर चार बनाइदिए भने, हुँदै नहुने कुरा बारम्बार बनाइदिए भने, एक र एक जोडेर चार बनाइदिए भने, हुँदै नहुने कुरा बारम्बार बनाइदिए भने, ती झुठो प्रेम गर्नेहरूले के गर्लान् खोइ, ती झुठो प्रेम गर्नेहरूले के गर्लान् खोइ, मायालाई नाप्ने औजार बनाइदिए भने। विश्वमल्ल समर्पित विमर्शको मुक्तक मैले वाचन गरेँ। विश्वमल्लको यो मुक्तक थियो। दक्षिण कोरियामा हुनुहुन्छ उहाँ हाल। झुटो प्रेम गर्नेहरूले के गर्न सक्छन् होला त्यो बेला, जब मायालाई नाप्ने औजार बन्यो भने त्यो औजारले त पक्कै धोका दिएको प्रष्टै देखाउनेछ, अथवा भनौँ झुटो प्रेम गरेको त्यो छर्लङ्गै त्यो हुनेछ। कस्तो हुन्छ होला मायालाई नाप्ने औजार बन्यो भने दुनियाँमा? यो चाहिँ त्यो एउटा कल्पना गर्ने कुरा हो यो, र वैज्ञानिक हिसाबले चाहिँ बनिसकेको छैन। निकै नै रोचक खालको मुक्तक यो चाहिँ हामीले सृजनामा भए पनि यस्तो खालको एउटा भाव हामीले पाउँछौँ। धन्यवाद दिन चाहन्छु विश्व मल्ल समर्पित विमर्शजीलाई यो मुक्तकका लागि। मुक्तक वाचन मैले गरिसकेको छु। 15वटा मुक्तक मैले वाचन गरेँ। आज निकै रमाइलो भयो तपाईँहरूसँग यसरी बसेर मुक्तकहरू सुनाउनुको छुट्टै मजा छ। त्यो म धेरै भन्न पनि सक्दिनँ, त्यो राम्रो कुराहरू धेरै भन्नु हुँदैन पनि, राम्रो कुराहरू मिठो कुराहरू थोरै बोलेकै राम्रो भन्छन्। अब दुईटा मुक्तक हामी सुन्छौँ। अहिलेको लागि यहाँ म तपाईँहरू समक्ष सुनाउन चाहन्छु चन्द्रप्रसाद अधिकारी। हामीले मुक्तक उहाँले हामीलाई चाहिँ चन्द्रप्रसाद अधिकारीजीले मुक्तक पठाउनु भएको थियो आफ्नै आवाजमा वाचन गरेर। उहाँको स्थायी ठेगाना झापा, हाल बहराइनमा रहँदै आउनुभएको छ। सुनौ चन्द्रप्रसाद अधिकारीको यो मुक्तक।
मेरो नाम चन्द्रप्रकाश अधिकारी, ठेगाना चाहिँ मेचीनगर 13, चाराली, झापा हो। हाल बहराइन मनामा। केही थान सपनाको खात बनेको छ, केही थान सपनाको खात बनेको छ, जताततै अन्धकारको रात बनेको छ। सँगै बाँच्ने सँगै मर्ने बाचा बन्धन टुटाउन, सँगै बाँच्ने सँगै मर्ने बाचा बन्धन टुटाउन, पिता पुर्खाले छुट्याएको जात बनेको छ, पिता पुर्खाले छुट्याएको जात बनेको छ।
धन्यवाद चन्द्रजी मुक्तकका लागि। हामीलाई सम्झँदै रहनुहोला, अझै राम्रो मुक्तक लेख्नुहोस्। आगामी दिनहरूमा मुक्तक लेख्न नछोड्नुहोस्, सिक्नुहोस्। बिस्तारै सिक्दै गइसके पछाडि राम्रा मुक्तकहरू आउँछन्, त्यही भन्न चाहन्छु। र दोस्रो मुक्तक पनि यहाँनिर रहेको छ, तेस्रो भनौँ होला, आफ्नै आवाजमा मुक्तक वाचन गरेको चाहिँ तेस्रो मुक्तक यो कार्यक्रमको लागि अन्तिम मुक्तक पनि रहेको छ। यो यज्ञ धामी कान्छा बाबुको मुक्तक हामी सुन्छौँ। उहाँको स्थायी ठेगाना बझाङमा रहेको छ। अहिलेको लागि सुनौ बझाङका स्रष्टा यज्ञ धामी कान्छा बाबुको मुक्तक।
मायामा जुन तारा झार्ने पनि मान्छे थिए, कोखमै बसी मिठा बात मार्ने पनि मान्छे थिए। प्रिय बारम्बार प्रस्ताव राख्यो र पो स्वीकार गरे। मायामा जुन तारा झार्ने पनि मान्छे थिए, कोखमै बसी मिठा बात मार्ने पनि मान्छे थिए। प्रिय बारम्बार प्रस्ताव राख्यो र पो स्वीकार गरे। यहाँ बिना प्रस्ताव माया गर्ने पनि मान्छे थिए, यहाँ बिना प्रस्ताव माया गर्ने पनि मान्छे थिए। नमस्ते यज्ञ धामी कान्छा बाबु, दुर्गाथली गाउँपालिका, वडा नम्बर 3, बझाङ। हस्त नमस्ते।
यज्ञजी धेरै धेरै धन्यवाद, हामीलाई मुक्तक पठाउनु भएको थियो, वाट्सएपमा पठाउनु भएको थियो उहाँले। तपाईँहरूले वाट्सएप पनि गर्न सक्नुहुन्छ हामीलाई। हाम्रो फेसबुक पेज मुक्तक आयाममा त्यहाँ तपाईँहरूले वाट्सएप भनेर त्यहाँ एउटा बटन भेटाउनुहुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने वाट्सएपमा चाहिँ हामीलाई तपाईँहरूले मेसेज गर्न पनि सक्नुहुन्छ। कार्यक्रम मुक्तक आयाम आज कस्तो लाग्यो? 15वटा मुक्तकहरू वाचन गरे उत्कृष्ट 15बाट। अर्को साता फेरि पनि तपाईँहरूले पठाउनुभएका मुक्तकहरूबाट उत्कृष्ट 15 लिएर म फेरि पनि आउनेछु। कार्यक्रमको अन्त्यतिर आइपुगेको छु। हामीलाई सम्पर्कका लागि तपाईँहरूले मुक्तक आयाम हाम्रो फेसबुक पेज त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, facebook.com/मुक्तकआयाम। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो सबै श्रोताहरूलाई धन्यवाद। हामी आधा दर्जन रेडियोहरूबाट गुन्ज्यौँ। कपिलवस्तुबाट रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल FM 100.6 megahertz, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज र मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्जबाट तपाईँहरूले हामीलाई प्रत्यक्ष सुन्नुभयो, फेसबुकबाट सुन्नुभयो। सबैलाई धन्यवाद दिन चाहन्छु।
अर्को साता तपाईँहरूसँग फेरि पनि यसरी नै म आउनेछु, तपाईँहरूकै मुक्तक लिएर तपाईँहरूसँग यसरी चाहिँ जोडिन चाहिँ हामी फेरि उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट म मधुसुदन घिमिरे बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि। यी यस्तै साहित्यिक भिडियोहरूका लागि
हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्न नभुल्नुहोला।